सरकारसँग 9 बुँदे सहमति भएसँगै गएको चैत्र 20 गतेदेखि काठमाडौँमा आन्दोलन गर्दै आएका शिक्षकहरू विद्यालय फर्कन थालेका छन्। शिक्षकहरूको मुख्य मुख्य माग शिक्षा विधेयक आउँदो असार 15 भित्रै पारित गर्ने सरकारले प्रतिबद्धता जनाएपछि शिक्षक महासंघले झण्डै एक महिनादेखिको आन्दोलन स्थगित गरेको हो। यो सहित अरू विभिन्न मागमा सहमतिपछि विद्यालय फर्कन थालेका छन्। सेवा सुविधा र वृत्ति विकास सम्बन्धी केही माग मन्त्री परिषदबाट अनुमोदनसँगै असार 15 भित्र विद्यालय शिक्षा ऐन जारी गर्ने सत्तारूढ दलको प्रतिबद्धतापछि 29 दिनदेखि जारी सडक आन्दोलन स्थगित गर्दै शिक्षकहरू कक्षा कोठामा फर्कन सहमत भएका छन्। शिक्षा मन्त्रालयसँग भएको 9 बुँदे सहमति मन्त्री परिषदबाट अनुमोदनले शिक्षकका आंशिक माग सम्बोधन भएका छन्। आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना अभियान, पठन पाठन, एसईई को उत्तर पुस्तिका परीक्षण प्रभावित हुनुका साथै यसअघि वैशाख 11 गते हुने भनिएको 12 कक्षाको परीक्षा रोकिएको थियो। कक्षा 12 को परीक्षा वैशाख 21 गतेदेखि तोकिएकोमा अब नसर्ने निश्चित भएको छ। शुक्रबार विद्यालयको नियमित शैक्षिक गतिविधि सुरु हुने नेपाल शिक्षक महासंघले जनाएको छ। शिक्षक कर्मचारीका लागि निजामती अस्पतालमा उपचारमा सहुलियत उपलब्ध गराउने, अस्थायी शिक्षकको बिरामी बिदा सञ्चित हुने र त्यसबापतको रकम सेवाबाट अलग हुँदाको बखतमा एकमुष्ट दिने लगायतका सहमति भएका छन्। अस्थायी शिक्षकले पनि प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गरिएको छ। शिक्षकका विषयमा मन्त्री परिषदबाट भएको निर्णय कार्यान्वयन गर्न झण्डै 8 अर्ब रुपैयाँ बजेट आवश्यक हुने शिक्षा मन्त्रालयको अनुमान छ।